नमस्कार, म केदार प्रसाद घिमिरे अथवा तपाईँहरूकै माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी।
यहाँलाई स्वागत छ कार्यक्रममा नमस्ते टेलिभिजनको नमस्ते विशेषमा। क्यामेरामा यति बेला रवि अनि यहाँहरूको माझमा छु म हुँ रबिन सुवेदी। कार्यक्रममा हामी विभिन्न सेलिब्रेटीहरूसँग, विभिन्न कलाकारहरूसँग, उहाँहरूसँग रहेर कुराकानी गर्छौँ, रमाइलो कुराकानी गर्छौँ, जीवनका अन्तरङ्गका कुराकानीहरू यहाँहरूको माझमा प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ कार्यक्रममा, उहाँ हुनुहुन्छ सूर्यप्रसाद चापागाई। यो समयमा यो अवधिमा रहेर उहाँसँग म केही कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ एसपी साहब यहाँलाई कार्यक्रममा।
धन्यवाद।
है, यो एसपी साहब भन्दाखेरि चाहिँ अलि छुट्टै किसिमको आनन्द आइराखेको छ कि होइन? म एसपी नै हुँ, तर सुपरिन्टेन्डेन्ट अफ पुलिस चाहिँ होइन, सूर्यप्रसाद चापागाई अथवा त्यो बिचबाट निस्किएको अर्को एन्सर।
यो मेरो फुली बेगारको एसपी हो क्या। यो एसपीमा फुली हुँदैन, जन्मिँदैखेरि एसपी भएर जन्मिएको, न घट्छ न बढ्छ क्या। सूर्यप्रसाद भएको हुनाले मैले एसपी लेख्न थालेको हुँ।
तर पनि त्यो पुलिस प्रशासनको एसपी भन्दा पनि तपाईँ आफैको एसपी चाहिँ बढी सन्तुष्टि मिल्छ।
हजुर, आफ्नै एसपीमा सन्तुष्टि मिल्छ।
यो अहिले चितवनमा हुनुहुन्छ तपाईँ। अहिले हामी यति बेला चितवनको गणेश चलचित्र मन्दिरमा रहेका छौँ, यहाँको चलचित्र सोको लागि। मेरो स्कुल यो दौडाहा चाहिँ कुन रूपबाट अगाडि बढिराखेको छ अनि यो चितवनको गर्मी सँगसँगैको यो यात्रा कुन रूपबाट अगाडि बढिराखेको छ?
यो चितवनको गर्मी त्यत्तिकै मजा छ, छुट्टै किसिमको, पसिना पुस्दै अगाडि बढिरहेछ। हातमै रुमाल हुन्छ, बेलुकासम्म यो भिजिसक्छ होइन, एक किसिमको आनन्द छुट्टै छ। लगेर धोयो, फेरि भोलिपल्ट अर्को, त्यसरी नै चलिरहेछ। जे होस् अहिलेसम्म हामीले सहभागिता जनाएसम्म जहाँसम्म सबै राम्रो भइरहेछ।
यो भिजेको रुमाल चाहिँ आफै धुनुहुन्छ कि ल्याएको मान्छेलाई धुन लगाउनुहुन्छ? वैवाहिक सम्बन्धमा पनि हुनुहुन्छ नि, छोरी पनि पाइसक्नु भएको छ।
यस्तो अब होइन, श्रीमती थिइन् भने त अघि खोसेर लगेर धोइसक्थिन् होइन। अनि यो बेलुका अब अहिले छैनन्, म आफै मात्रै भएको हुनाले म आफै धुन्छु क्या।
आफै धोएर अनुहार पुछ्दाखेरि मजा आउँछ कि श्रीमतीले धोइदिएको रुमाल लिएर हिँड्दाखेरि खोल्टीबाट निकालेर अनुहार पुछ्दाखेरि मजा आउँछ?
यस्तो मजालाई समय दिएर पर्खिने समय नै हुँदैन यसलाई होइन। यसो रुमालमै के मजा हुनु र होइन, यो फोहोर भयो यसलाई सफा गर्ने भन्ने मात्र रह्यो क्या।
रमाइलोको पाटो। मेरो स्कुलको प्रदर्शनमा अहिले सबै विद्यार्थीहरू आइसक्नु भएको छैन, प्रदर्शन कुन रूपबाट अगाडि बढिराखेको छ? धेरै ठाउँमा यहाँहरूले रिलिज गरिराख्नु भएको छ। चितवनको हकमा नानगढको गणेश चलचित्र मन्दिरमा अब प्रदर्शन भइराखेको छ। कस्तो हुँदैछ चलचित्र? विद्यार्थीहरूले अनि शिक्षक शिक्षिकाहरूले कस्तो खालको प्रतिक्रिया यहाँलाई दिइराख्नु भएको छ?
अहिलेसम्म हेर्न आउनेमा जस्तो 20-22वटा स्कुल भइसक्नुभयो, 22वटा स्कुलमा सबैको फिडब्याक राम्रो छ। एकजना सरले चाहिँ भन्नुभएको थियो, तपाईँहरू, उहाँले धेरै धन्यवाद पनि दिन चाहन्छु, सरको ठ्याक्कै नाम बिर्सेँ, उहाँलाई धन्यवाद। उहाँले तपाईँहरूले गर्दाखेरि यस्तो किसिमको फिल्महरू गर्नुहोस्, यो खालको भयो भने बच्चाहरू मोटिभेट पनि हुँदो रहेछन्, thank you पनि भन्नुभयो। अनि त्यसमा भएका कमी कमजोरी पनि औँलाइदिनु भयो, त्यसलाई हामीले महसुस गरेका छौँ।
चितवनमा आएर शिक्षक शिक्षिकाहरूसँगको त्यो समन्वय अनि भनौँ न विद्यालयसँगको समन्वय, यो रिलिज गर्दाखेरि विद्यार्थीहरूलाई यहाँसम्म ल्याउने त्यो वातावरणको सृजना, यसको मेलोमेसो चाहिँ कसरी मिलाइराख्नु भएको छ? कतिको गाह्रो भइरहेको छ? यहाँ आफै दौडिराखेको देखिरहेका छौँ हामी।
म आफै दौडिन्छु। हामी विशेष गरी बालबालिकाको लागि हिँडिसके पछाडि उनीहरूलाई पनि हामीले समय दिनुपर्छ। हामी स्कुलमै जान्छौँ, बच्चाहरूसँग एकछिन रमाइलो गर्छौँ, हामीलाई भेट्न पाउँदा उनीहरू पनि खुसी हुन्छन्। उनीहरूकै लागि हिँडेको भएपछि बालबालिकालाई हामीले किन खुसी नबनाउने?
चलचित्र मेरो स्कुल कस्तो खालको चलचित्र हो? मेरो स्कुल भनेपछि स्कुलभित्रका अथवा विद्यार्थी कम उमेर समूहका त्यो सहजै बुझिने कुराहरू, अन्य कुराहरू पनि सहजै बुझिन्छ। तर पनि यहाँहरूको त्यो इन्टेन्सन हुनसक्छ नि, यो उद्देश्य भन्ने खालको, त्यो कस्तो खालको उद्देश्य लिएर यस चलचित्रको प्रदर्शन गर्दै भनौँ न देश दौडामा हुनुहुन्छ यति बेला?
यस्तो बालबालिकालाई हामीले पढाइ मात्रै राख्छौँ क्या। स्कुलमा जा पढ, घरमा बस पढ, खेल्दैछ पढ, कहीँ गएर आयो एकछिन आराम गरेछ, ए पढ न बाबु नानी अब पढ, बिहानै उठ पढ, बेलुका सुत्ने बेला भयो पढ, होइन। जतिखेर पढ किन उसले बुझेको छैन क्या, किन पढाएको रहेछ मलाई, ए म पढेँ भने चाहिँ यस्तो हुँदो रहेछु, म पढिनँ भने यस्तो हुँदैछु भनेर हामीले देखाउने हो विशेषतया होइन। अनि बच्चालाई महसुस गराउने कि चलचित्र हेर्दाखेरि साँच्चै मैले पढेँ भने त म पनि एउटा असल नागरिक हुन सक्ने रहेछु, देशको सेवा पनि गर्न सक्दो रहेछु मैले, म आफू मात्रै बाँच्नु त ठुलो होइन रहेछ नि त। उसलाई महसुस गराउने, एउटा सकारात्मक सोच चिन्तन गराउने विद्यार्थीलाई यो किसिमको चलचित्र हो। त्यस्तो सानो सानो बालबालिकालाई हामीले नङ किन काट्ने नानी भनेर सोद्धा म्यामले पिट्नुहुन्छ अनि काट्ने भन्न थाले। सफा लुगा किन लाउने, झाडा पखाला कसरी लाग्छ, 5-6 मा पुगेको छैन लभ पर्न थाल्छ हेर्नुहोस् है। यस्ता विषयहरू क्या, त्यो तिम्रो स्कुलमै जीवनको सानो सानो कुराहरूलाई बुनेका छौँ कि हामीले।
सानो सानो कुराहरूलाई चाहिँ देखाउन खोजिएको छ। जस्तो यो सकारात्मक परिवर्तनको लागि किताबमा लेखिएका कुराहरू सरस्वती पढ्ने भन्दा चलचित्रको पर्दामा देखाइएका जुन भिजुअलाइज गरिएका कुराहरूबाट चाहिँ सहजै ढङ्गबाट त्यो मस्तिष्क र मनमा आउने परिवर्तन चाहिँ सकारात्मक हुन्छ भन्ने विश्वास अथवा त्यो किसिमको उद्देश्य चाहिँ यहाँहरूको रह्यो होइन?
त्यो एउटा हुन्छ नि, पढाइ त सबैले भनेका रहेछौँ नि त हामीले, घरमा पनि स्कुलमा पनि। पढ्नु किन भन्ने बुझाउनु ठुलो कुरो रहेछ क्या।
भनेपछि आजसम्म हामी पढ्नुपर्छ चाहिँ भनिरहेका छौँ तर बुझाउन सकिरहेका चाहिँ छैनौँ।
बुझाउनु चाहिँ किन पढ्ने त मैले, होइन? मैले पढ्दा चाहिँ के हुन्छ, नपढ्दा के हुन्छ, होइन? पढ्दा चाहिँ यो हुन्छ, नपढ्दा यो हुन्छ भनेर चाहिँ उसलाई भिजुअलाइज गरेर बुनेर क्या भन्छ नि, सानो सानो कुरालाई टिपेर केलाएर त्यो हामीले बनाएका हुन्छौँ अनि उसलाई त्यो देखाउँछौँ कि हामीले।
जस्तो स्कुलमा जाँदाखेरि टिचरहरूसँग कुराकानी गर्दाखेरि तपाईँ आफैले हामीले यस्तो खालको चलचित्र बनाएका छौँ भन्दा बित्तिकै उहाँहरूले सहजै बुझ्नुहुन्छ कि अथवा कतिले नबुझेको पनि हुनसक्छ, कतिले नबुझ्दा नबुझ्दै विद्यार्थीहरूलाई चलचित्र हेरेर गइसकेपछि ओहो यो चलचित्र चाहिँ नहेरेको भए पछुतो हुने रहेछ अथवा विद्यार्थीहरूलाई पनि देखाउनै पर्ने खालको रहेछ भन्ने खालको त्यो रेस्पोन्स चाहिँ के कसरी आइरहेको छ?
यो सुरुमा केही चलचित्रहरू पहिला पनि आइसकेका रहेछन्। केही चलचित्रले अलिकति हाम्रो स्कुलको लागि विद्यार्थीको जीवनमा यो चिज चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने चलचित्रहरू पहिला देखाइसक्नु भएको रहेछ। अनि हामीलाई कतै तपाईँहरूले ल्याएको चलचित्र पनि त्यस्तै होइन भनेर पनि भन्नुहुन्छ क्या। अनि हामी भन्छौँ सर एकचोटि हेर्नुहोस्, मैले यतिसम्म स्कुल देखाइसकेको छु, अहिलेसम्म त्यस्तो खालको कहीँ पनि केही कुराहरू छैन। हामीले विद्यार्थीहरूलाई नै अध्ययन गरेर बनाएको चिज होइन, विद्यार्थीलाई कस्तो चिज देखाउनुपर्छ हामीले पनि थोरै बुझेका छौँ। हामीले बुझेको कुरालाई नजानेको कुरालाई सिकेर त्यसलाई रिसर्च गरेर अनि मात्रै हामीले चलचित्र निर्माण गरेका हुन्छौँ क्या। सबै कुरा हामी भन्छौँ अनि भनेपछि ए ठिक छ भन्नुहुन्छ। जब आएर हेरेर जानुहुन्छ नि, एउटा खुसीसहित लिएर बच्चा बोकेर गइसके पछाडि, ज्ञान खुसी दुइटै लिएर गइसके पछाडि ए साँच्चै राम्रो चलचित्र बनाइदिनु भएको रहेछ तपाईँहरूले भन्नुहुन्छ।
भनेपछि विद्यार्थीहरूले पनि चलचित्रमा देखाउन खोजिएका राम्रोसँग बुझेको अथवा त्यो खुसी व्यक्त गरेको र टिचरहरूले पनि हामीले विद्यार्थीहरूलाई देखाइएको चलचित्र सन्तुष्टि प्राप्त गर्ने माध्यम भनौँ न सहज ढङ्गबाट सशक्त ढङ्गबाट प्रस्तुत हुने खालको रहेछ भन्ने खालको अनुभूतिहरू उहाँहरूले पनि सँगाल्न सक्नु भएको छ भन्ने यहाँको आशय है।
एकदम एकदम।
कस्तो लाग्दैछ जस्तो यो चलचित्र प्रदर्शन गरिरहँदाखेरि आफ्नो लागि सँगसँगै विद्यार्थीहरू अथवा यो शिक्षण क्षेत्रमा पनि एक किसिमको परिवर्तनका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भयो चलचित्रले। यो लगायतका अन्य चलचित्रहरू पनि आउन आवश्यक छ अथवा त्यो तरिकाबाट पनि अगाडि बढ्नु भयो होला। यस चलचित्र हेर्नुको लागि चाहिँ शिक्षकहरूले अथवा विद्यार्थीहरूलाई त्यो टिकट दरका कुरा अथवा यसको मेलोमेसो अथवा के कसरी तय गरिएको छ यो विषयमा कुराकानी गरौँ न।
टिकट दर जस्तो पर स्टुडेन्ट हामीले 100 रुपियाँ पैसा उ गरेर देखाइरहेका छौँ। 100 रुपियाँ पैसा तिरेर जस्तो हामीले 45 लाख रुपियाँ लगानी गरेर एउटा चलचित्रलाई 100 रुपियाँ पैसा उठाएर बच्चालाई देखाउनु भनेको जहाँसम्म लाग्छ सस्तै रेटमा हामीले देखाउन पाएका बनाएका छौँ।
45 लाखमा बनाउनु भएको यो फिल्म चाहिँ
हजुर, देखाउन पाएका छौँ। विद्यार्थीलाई 100 रुपियाँ तिर्न अहिलेको समयमा गाह्रो छैन। हामीले यहीँ देखिरहेका छौँ कति बालबालिकाहरू हजारको नोट लिएर एउटा सामान्य जुसहरू किनेर खाइरहेको हुन्छ होइन। बजारमा हेरौँ न, एउटा सामान्यतया समग्र उसमा हेर्दाखेरि पनि एउटा मजदुरी गर्ने मान्छेलाई पनि 1000 रुपियाँ जति पैसा दिनको चाहिन्छ अनि मात्रै ऊ काममा आउँछ होइन। अनि 1000 रुपियाँ पैसा दिनको कमाउने मान्छेले आफ्नो बच्चा बोर्डिङमै पढाउन सक्छ। महिनाको 30,000 भएपछि उसले आफ्नो बच्चा बोर्डिङमा पढाउन सक्छ। उसलाई 100 रुपियाँ दिनु, मेरो बच्चाले राम्रो कुरा सिक्छ भने म 100 रुपियाँ लोभ गरिदिने क्या। तपाईँको बच्चाले 100 रुपियाँ तिर्दा राम्रो कुरा सिक्छ भने तपाईँ लोभ गर्नुहुन्न, तर सिक्नु पऱ्यो राम्रो कुरो सहज तरिकाले त्यो रकममा त्यसरी देखाइरहेको छौँ क्या हामीले।
भनेपछि विद्यार्थीहरूका लागि पनि फाइदा, शिक्षक शिक्षिकाहरूको लागि पनि फाइदा भयो, समग्र जुन यो चलचित्र हेर्ने शिक्षण संस्थाको लागि पनि फाइदा भयो र यहाँहरूलाई पनि 45 लाख लगानी गरेर बनाएको होस् अथवा चाहिँ अन्य बिग बजेटमा बनाइएका फिल्महरू जुन शुक्रबार रिलिज भएर आइतबार बाहिरिनु पर्ने अवस्थाभन्दा यसरी रिलिज गर्दाखेरि तपाईँहरूको टिमलाई पनि फाइदा चाहिँ हुने भयो होइन?
होइन, हामी धेरै अगाडिदेखि स्कुलका बालबालिकासँग जान्थ्यौँ, सरहरूले बोलाउनुहुन्थ्यो, प्यारेन्ट्स डे भयो भने बोलाउनुहुन्थ्यो, स्कुलको कुनै विशेष कार्यक्रम भयो भने बोलाउनुहुन्थ्यो। हामी जाँदा बालबालिका खुसी हुन्छन् भने बालबालिकाको लागि किन काम नगर्ने हामीले? अरू काम पनि गर्नु नै हो, यो काम पनि गर्नु नै हो। उसको खुसीको लागि गर्न पाइन्छ भने खुसी सँगसँगै एउटा व्यावसायिक तरिकाले आफू पनि चलाउँ न, बाँच्नु त पऱ्यो हामी पनि।
होइन। जस्तो एउटा फिल्म बनाउनु, जस्तो 2 वर्ष जति मैले अध्ययन गरेको छु स्कुलको एउटा फिल्म बनाउनलाई, होइन, कस्तो चिज दिनु पर्दो रहेछ, कस्तो चिज देखाउनु पर्दो रहेछ उसलाई, होइन। हामीले लगेर पनि घुमाइ घुमाइ पढाइ गराउने हो क्या, तर पढ्नु किन पर्दो रहेछ, कस्तो हुँदो रहेछ भने त्यसलाई चाहिँ बुनेर देखाइएको हुन्छ। हामीले चाहिँ घुमाइ फिराइ पढ्ने एउटै बाटोमा लाने हो क्या, सकारात्मकै बनाउने उसलाई।
हुन्छ, यो विषयमा अलिक पछाडि पनि कुरा गरौँला, अब केही समय कुराकानी गरौँ। जस्तो एसपी चापागाई भने पनि, सूर्यप्रसाद चापागाई भने पनि होइन, बान्द्रे भनेर तपाईँलाई चिन्छन्, तपाईँको परिचय भन्ने कुरा बान्द्रेसँग जोडिएको छ। वैवाहिक सम्बन्धमा गाँसिएको बान्द्रेको छोरी पनि जन्माइसकेको अवस्थामा वैवाहिक जीवन चाहिँ कसरी अघि बढिरहेको छ होला भनेर हाम्रो दर्शकहरूले यति बेला त्यो इच्छा व्यक्त गर्नुभएको हुनसक्छ। भनिदिनुहोस् न, यो जीवन चक्र अथवा यो वैवाहिक जीवन कुन रूपबाट अगाडि बढिरहेको छ?
वैवाहिक जीवन समग्र रूपमा एकदम राम्रो छ मेरो। कहिलेकाहीँ दुःख लाग्दो रहेछ क्या, जस्तो हिजो बेलुका 81 सानो छोरी भर्खर जन्मेको 7 महिनाको बिरामी भइन् क्या। अब म यहाँ छु, अब मैले के गर्न सक्छु त उहाँ हुँदा, यहाँ हुँदा के गर्न सक्छु? अनि त्यो बेलामा चाहिँ त्यो माया बच्चालाई दिन सकिएन, त्यहाँनिर पुगेर मसँगै थियो भने एकछिन भयो भने कहीँ लान्थेँ होला, उपचार गर्नको लागि सहज तरिकाले हुन्थ्यो होला। उनी एक्लै हुँदा कसरी, मम्मी हुन त भान्जी भतिजोहरू दिदीहरू हुनुहुन्छ, सहयोग त गर्नुहुन्छ, म हुँदाखेरि जति सहज हुन्थ्यो त्यो सहज नहोला। अनि त्यस्तो बेलामा पुग्न सकिएन, गर्न सकिएन भन्ने चाहिँ अलिक दुःख लाग्दो रहेछ क्या,
कलाकारिता क्षेत्रको बेफाइदा चाहिँ यो भयो।
बेफाइदा। अब जस्तो म यहाँ प्रोग्रामको सेड्युल राखिसकेको छु, अब यहाँ 500-600 विद्यार्थी यता आउने तयारी छ होइन। अब विद्यार्थीलाई त्यो 500-600 विद्यार्थी छोडेर म बच्चाको लागि गएँ भने यता विद्यार्थीको फेरि कार्यक्रमको सेड्युल बिग्रिने बिजोग हुन्छ,
कहीँ कतै सार्वजनिक जीवन जिएको जस्तो अनुभूति पनि त्यो कहिलेकाहीँ बाध्यकारी अवस्था पनि,
छोडेर जान सकिँदैन रहेछ क्या। अनि अब उता त्यो हुँदा चाहिँ त्यस्तो बेलामा चाहिँ अलिकति पीडाइ हुँदो रहेछ क्या,
जस्तो कहिलेकाहीँ मन चाहिँ रोएको छ, मनमा पीडा छ, तर पनि यो आँखा र यो ओठमा चाहिँ बाध्य भएर भने पनि हाँसो देखाउनु पर्ने।
हाँस्नुपर्छ होइन। एउटा शिक्षा सम्बन्धी चलचित्र बनाएर हिँडिसके पछाडि ज्ञानै बाँड्नु त हो, जति बाँडो त्यति बढ्ने नै हो ज्ञान भन्ने कुरो होइन। अनि त्यो भएको हुनाले राखेको सेड्युलमा ती समयमा त्यहाँ नपुग्दा चाहिँ अलिकति पछुतो थोरै, ए मेरो जीवन यो पनि रहेछ है भन्ने फिल गर्दैछु कि।
कति समय बस्नुहुन्छ अब चितवन?
ठ्याक्कै यति भन्दैन, जस्तो स्कुलको सहभागिता रहन्जेलसम्म हामी हुन्छौँ, कसैलाई पनि छुट्याउँदैनौँ, फलानेलाई देखाए फलानेलाई देखाएन भन्ने कसैलाई गर्दैनौँ। सबैजना सहभागी हुनु भइदियो भने झनै राम्रो, सहज तरिकाले भइदिनु भएन भने पनि आउन सक्ने उहाँहरूलाई समय मिल्नेसम्म आइदिनु भयो भने सबैलाई देखाउँछौँ अनि मात्रै हामी जान्छौँ।
जस्तो अघि यहाँले दुःखको कुरा अलिकति सार्वजनिक जीवन जिएको जस्तो पनि कहिलेकाहीँ मनमा पीडा भए पनि बाध्य भएर हाँस्नुपर्ने अवस्था भनिरहँदा आजसम्म यो अवस्थासम्म आइपुग्दाखेरि तपाईँले जिएको जिन्दगीबाट त्यो जिइराख्नु भएको जिन्दगी बिचबाट निस्किएको त्यो जीवनको परिभाषा छ नि, के रहेछ जस्तो लाग्छ कहिलेकाहीँ यसो बुझ्दाखेरि?
एउटा सास हुन्जेल चाहिँ यो अनगिन्ती अभ्यास हुँदो रहेछ क्या, सास हुन्जेल आश भन्छन् नि, यो गरिरहेको छु, यसपछि यो गर्छु, त्यसपछि त्यो गर्छु, जसले पनि सोच्ने एउटा न एउटा भिजन त बनाएको हुन्छ, जसले वे बनाएर हिँड्छ म यसपछि यो गर्छु भनेर। जीवन एउटा गोरेटो क्या,
त्यो गोरेटोमा तपाईँ यात्रा गरिरहनु भयो,
यात्रा गरिरहने हो क्या। त्यो गोरेटोमा कहिलेकाहीँ ठुलो रुख पनि आउँछ, छारी त्यहाँ ओत लाग्न पाइन्छ, त्यो कहिलेकाहीँ खाल्टो हुन्छ, ढुङ्गा हुन्छ, ठेस लाग्छ होइन, चौतारो आउला, फेरि अलि ठुलो बाटो आउला, त्यहाँ फेरि यात्रा गर्नु पर्ला होइन।
कहिलेकाहीँ लडिन्छ पनि।
त्यही हो जीवन, त्यही बाटो हिँडिराख्ने हो।
जस्तो तपाईँलाई त्यो सिरियलमा हेर्दाखेरि पनि के तपाईँ नहाँसे पनि हाँसेको जस्तो लाग्ने के, अन्य दर्शकहरूले पनि त्यो अनुभूति गर्ने। तपाईँको मन चाहिँ कमलो भन्ने कुरा कहिलेकाहीँ नौनी जस्तो मन भन्ने गरिन्छ नि, त्यो भनिरहँदा तपाईँ आफै चाहिँ अर्काका लागि हाँस्ने मान्छे रुने चाहिँ कतिको गर्नुहुन्छ, रुनुहुन्छ कहिलेकाहीँ?
म कहिलेकाहीँ झनक्क रिस उठ्छ होइन, कुनै केही कुराहरू के हो भने फेरि म होसमा आइहाल्छु क्या, सेकेन्डमा त के भएर आउँछ होइन, सेकेन्डमै हराउँछ। अनि होइन म किन रिसाएको, फेरि आफूलाई फिल हुन्छ क्या, रिसाउनु किन, रिसले त आफूलाई सिद्ध्याउँछ, रिसाउनु हुँदैन भन्ने चाहिँ आउँछ क्या। तर रुने त्यो खालको भने नि एक किसिमको पीडा, अब आँसु नै त झरेन होइन। त्यो समयमा म त्यहाँ भएको भए मैले काम छोडेर छोरीलाई समय दिएको थिएँ भने कमसेकम अलिकति सहजता हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ क्या।
सन्तुष्टि पनि हुन्थ्यो। श्रीमान श्रीमती बिच चाहिँ कतिको रिसाउने, को बढी रिसाउने गर्नुहुन्छ तपाईँहरूमध्ये?
खास हामी रिसाउँदैनौँ, त्यस्तो टेलिभिजनमा भन्दा हुन्छ होइन, मजाले खास हामी रिसाउँदैनौँ, कोही रिसायो भने पनि एकछिन 2 मिनट 3 मिनट यता फर्किने उता फर्किने बोलचाल भइहाल्छ।
रिसाउनुहुन्न। टेलिभिजनमा भन्न पनि भएन। तपाईँ हाँसेको बेलामा अथवा रमाइलो गर्ने बेलामा चाहिँ के भनेर हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूलाई भनिदिनुहोस् न, रमाइलो चाहिँ के हो र के गर्यो भने चाहिँ तपाईँको अगाडि बस्ने मान्छेले पनि रमाइलो मान्छ अथवा रमाइलो मान्नका लागि तपाईँ त्यो कार्य गर्नुहुन्छ?
यस्तो मलाई रमाइलो लाग्ने चाहिँ यस्तो अहिले बालबालिकाहरू हलभित्र पसेर फिल्म हेरिरहेछन्, उनीहरू खुसी भएको देख्यो भने मलाई रमाइलो लाग्छ क्या।
रमाइलो लाग्छ। त्यो त मनको रमाइलो भयो, सन्तुष्टिको रमाइलो भयो, तर अलिकति मुखैबाट आवाज निकालेर हाँस्ने खालको रमाइलो हुन्छ नि।
म मनको रमाइलो, सन्तुष्टिको रमाइलो। ए होइन, हामी कहिलेकाहीँ सुटिङ गर्दाखेरि पनि हामी त्यस्तो सिनहरू आफै अटोमेटिक फुर्छ क्या। त्यो फुर्दाखेरि सोच्दै नसोचेको चिजहरू निस्किन्छ, त्यहाँनिर आवाजै निस्केर हाँस्ने। ए यहाँनिर चाहिँ अब हामी हाँसेको छौँ, हामी त हाँस्यौँ, दर्शक चाहिँ हाँसेको हुन्छ कि हुँदैन अब यहाँ। अनि त्यहाँबाट पनि हेर्छौँ क्या हामी, होइन?
यति बेला
त्यस्तो चाहिँ हो, त्यस्तो सिचुएसनहरूमा सिचुएसन कमेडी हुन्छ नि, त्यस्तो बेला हाँस उठ्छ।
हुन्छ, यति बेला हाम्रो दर्शकहरूलाई हँसाउन सक्छौँ?
यतिखेर म बिहानदेखि थकित भएको छु, हँसाउनको लागि केही समय निकालेर त्यसको पनि प्रिपेयर हुनुपर्छ होइन।
तर कलाकारको बाध्यता थकाइ लागेको बेलामा पनि त्यो थकाइलाई अलिकति छेउमा राखेर अलिकति त्यो इनर्जी निकाल्नुपर्ने बाध्यता पनि हुन्छ होइन। यो बाध्यता पनि फेरि मैले यहाँलाई बाध्यताको कुरा गरिरहँदा फेरि त्यो बाध्यता निकाल्दैछु फेरि मैले तपाईँमाथि।
यस्तो हँसाउने भन्दा पनि अहिले शिक्षामूलक एउटा प्रोग्राम लिएर हिँडेको हुनाले एउटा थोरै मैले एउटा बनाएका शब्दहरू छन्, त्यो शब्दहरू चाहिँ मेरा दर्शकहरू, टेलिभिजन हेरेर बस्नुभएका श्रोताहरू, ए दर्शकहरू अथवा युट्युबमा हेर्नुभएका दर्शकहरू, जहाँबाट हेर्नुभए पनि उहाँहरूको लागि, स्कुलको लागि एउटा मैले शब्दहरू चयन गर्दैछु,
एकदम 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 हुन्छ। त्यो म्यासेज दिने खालको जस्तो पनि।
म्यासेज दिने खालको त्यो शब्द म भनेर सुनाउन चाहन्छु ल। परीक्षामा पास, जीवनमा फेल, फेल हुनेको ठेलाम ठेल, यो कस्तो खेल पेलाम पेल, पासपोर्ट बनाऊ खाडी मुलुक ठेल। हामी पढेर मात्र पास भएर हामीलाई पुग्दैन, जीवनमा पनि पास हुन सिक्नुपर्छ। हिजो वीरबहादुर नेपाली भनेर चिनिन्थे, अब विज्ञान बहादुर नेपाली भएर चिनिनुपर्छ भन्ने खालको अर्को मुभी पनि म लेख्दैछु होइन। त्यसको लागि त्यो एउटा मैले गीत बनाउन शब्द छानिरहेको छु, त्यही शब्द अर्को फिल्मको लागि तयारी गर्दैछु, त्यो शब्द मैले सुनाएँ
यो फिल्म पनि विद्यार्थीहरूकै लागि अथवा यो कहिलेबाट सुटिङ कार्य सुरु हुन्छ अथवा कहिलेसम्म लेखिसक्नुहुन्छ?
विद्यार्थीहरूकै लागि हो। हामीलाई यसको एउटा फिल्म हामीलाई अध्ययन गर्नलाई, बनाइसक्नलाई लगभग 2 वर्ष लाग्छ।
2 वर्षको अध्ययन।
2 वर्ष जति चाहिँ एउटा फिल्मलाई हामी अध्ययनै गर्छौँ होइन। अनि त्यो बनाइसके पछाडि त्यसबाट आउने जुन आउटपुट हुन्छ नि, त्यसको जुन फलानु फिल्म चाहिँ जो फलानुले बनाए जस्तो फिल्म त हुनुपर्छ भन्ने चिज चाहिँ बनाउन चाहन्छौँ क्या हामी।
अब कहिलेसम्म चाहिँ आउँछ त यो प्रोजेक्ट चाहिँ यहाँहरूको?
यो अब यो प्रोजेक्ट सकिने बित्तिकै, यो जुन प्रोजेक्ट हामीले गरिरहेछौँ यो सकिने बित्तिकै अरू सुरु भइहाल्छ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। एसपी चापागाईका लागि कलाकारिता गर्नु भने चाहिँ केसँग सम्बन्धित अथवा के हो जस्तो लाग्छ तपाईँलाई?
एउटा कला भनेको जीवन हो। त्यो जीवनले एउटा कलाकारिता गरेर बाँच्नु भनेको आत्मामा ठुलो सन्तुष्टि मिलिरहेको अवस्था मेरो।
त्यो सन्तुष्टिको स्वाद मजासँग ग्रहण गरिराखेको अवस्था हो यति बेला।
हजुर हजुर हजुर, मैले अघि भने नि, गरेका कामहरूबाट कसैलाई खुसी दिन सकिन्छ, खुसी बाँड्न सकिन्छ भने, अरूलाई खुसी पनि बनाउन सकिन्छ भने त्यही हो सबैभन्दा ठुलो सन्तुष्टि। मलाई मिठो खानेकुरा यहाँनिर 4 थाल ल्याएर राखिदियो भने मैले खाने यति नै हो, नमिठै भयो भने कपालको अगाउनु न हो। त्यो सन्तुष्टि, त्यो अरूलाई दिएको सन्तुष्टि सबैभन्दा मिठो हुन्छ। त्यो 4 थाल मिठान्न खानेकुराभन्दा अरू खुसी भएको देख्नु पाइयो भने सबभन्दा त्यहाँ रमाइलो हुन्छ। जस्तो बिहान अहिले कति भइसक्यो, 1 1:30 हुन लागिसक्यो होइन। अहिलेसम्म मैले खाना खानु पाएको छैन क्या। हजुर आउनुभयो, अब एकछिन भयो भने समय हजुरसँग बस्नु पऱ्यो। त्यहाँभन्दा अगाडि बच्चाहरूको म्यानेजमेन्ट, एउटा बच्चा लड्यो भने अर्को टेन्सन हुन्छ होइन। अब खानाले यति खाने, एकछिन जाने, कच्चा कुचो खाने, अनि फेरि काम सुरु गर्ने।
त्यो भयो भने त्यही जिन्दगी नै यहाँलाई चाहिँ मजा अथवा आनन्दी अथवा सन्तुष्टिको जीवन जिराखेको अनुभूति भइराखेको छ।
मजा
तपाईँलाई बान्द्रे भनेर धेरैले चिन्छन् होइन?
धेरैले
बान्द्रे भन्दाखेरि रमाइलो लाग्छ कि
रमाइलो लाग्छ। जसले मलाई समाजमा परिचित बनायो होइन, उसले मलाई चिन्यो बान्द्रेले। बान्द्रे त त्यतिकै पनि मेरो त आफ्नो पात्र हो, पात्र आफ्नो नामै बिर्साइदिइसकेको छ एक किसिमको मलाई।
एउटा पात्र सुरुवातमा पनि भन्न मैले बिर्सेको थिएँ।
त्यो अवस्था छ।
हुन्छ, नमस्ते टेलिभिजनमा यति बेला नमस्ते विशेष हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई हाम्रो एसपी साहब श्रीप्रसाद चापागाई एसपी अघि सुरुवातमै भन्यो सुपरिन्टेन्डेन्ट अफ पुलिसको, पुलिस प्रहरीको अथवा त्यो प्रशासनको पुलिसभन्दा पनि यो वास्तविक यो जीवन जुन जिइराख्नु भएको छ न्वारनदेखिको एसपी, यसले बढी तपाईँलाई सन्तुष्टि र आनन्द दिइराखेको छ होइन?
न्वारन गरेदेखिको यस। हजुर एकदम।
अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई
अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छु भने नमस्कार भन्न चाहन्छु। पहिले
कार्यक्रमबाट बिदा माग्ने बेलामा?
हामीले काम गर्दै जाँदा कहिलेकाहीँ गल्ती भयो, जानेनौँ, तपाईँहरूले गरेको कामहरू यो चिजहरू भएन भनेर हामीलाई औँल्याइदिन सक्नुहुन्छ। हामीले नजानेका कुराहरू, बिग्रेका कुराहरू हामी सुधार्दै अगाडि बढ्छौँ, यति भन्न चाहन्छु। सल्लाह दिनको लागि सुरज बान्द्रे भन्ने एउटा फेसबुक पेज पनि छ, त्यहाँ पनि आएर तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्न चाहन्छु।
हुन्छ, यहाँलाई यहाँको उज्जवल भविष्यको अनि सफल कलाकारिता क्षेत्रको अनि यो मेरो स्कुल जस्तै अन्य चलचित्रहरू पनि बनोस् जसले शिक्षण पेसा, शिक्षक शिक्षिका र विद्यार्थीहरूका लागि शिक्षण क्षेत्रको सकारात्मक परिवर्तनका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पाटोमा यहाँको चलचित्र पनि परोस्। यो वर्कसपका लागि पनि यहाँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद दिन चाहन्छु तपाईँलाई, हाम्रो रविजीलाई, तपाईँलाई पनि दुवैजनालाई धन्यवाद दिन चाहन्छु। आएर मलाई दुईवटा शब्द राख्ने मौका दिनुभयो।
दुईवटा त होइन, अलि बढी नै हो।
धेरै भयो होला, जोख्ता त अब वेटमा आउँदैन, अब त्यस्तै पऱ्यो भने 4-5 डोकै भनौँ न यो त।
यो चाहिँ पुरानो त्यो इतिहासको अथवा भनौँ परापूर्वकालदेखि दुई शब्द भन्ने चलन थियो, अहिले पनि हामी पछ्याइराखेका छौँ।
अब शब्द दुईवटा भनेको छ, जे कदेखि यहाँसम्मको शब्दहरू बोलियो भनौँ न, होइन।
2-4 हजार भनौँ बरु। हुन्छ, फेरि पनि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद हजुरलाई।
हजुर, यति बेला यहाँले नमस्ते टेलिभिजनमा नमस्ते विशेष हेर्दै हुनुहुन्छ। क्यामेरामा यति बेला रवि अनि यहाँहरूको साथमा छु म रबिन सुवेदी। आज हामीले सूर्यप्रसाद चापागाई, एसपी चापागाई यानि कि बान्द्रेसँग कुराकानी गऱ्यौँ। उहाँको चलचित्र मेरो स्कुल यति बेला प्रदर्शनमा आइराखेको छ, यहाँले हेर्न सक्नुहुन्छ। नानगढको गणेश चलचित्र मन्दिरमा रु 100 तिरेर यहाँले शिक्षामूलक चलचित्र हेर्न सक्नुहुन्छ। यो भन्दै कार्यक्रमबाट रविसँगै रबिन छुटिन्छु। नमस्कार।